लासो फ्याफुल्जी। सर्वप्रथम आज उपस्थित हुनुभएको पूजनीय बाबा, आमा, सबै आमाहरू, आदरणीय दाइ, दिदी, अनि यहाँ घरधनी मेरो आदरणीय आगु, आसु, सबैजनालाई फेरि पनि लासो फ्याफुल्जी, टासी देलेक। आज हामी 8 अक्टोबर 2000, सरी, 8 नोभेम्बर 2025को दिन आदरणीय आगु श्री गोपाल तामाङज्यू र उहाँको श्रीमती कुसुम पाख्रिनज्यूको अनुरोधमा उहाँहरूको घरमा माने मोलम गर्नको लागि उपस्थित भएका छौँ। सर्वप्रथम त आगु र आसुलाई धेरै धेरै धन्यवाद हामीलाई निमन्त्रणा गर्नुभएकोमा, अनि आफ्नो अमूल्य समय निकालेर उपस्थित हुनुभएकोमा सबै माने छोक्पालाई पनि मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद। लासो, थुजेछे।
लासो फ्याफुल्जी, टासी देलेक। आज हामीले थुक्जे छेन्पोलाई यहाँ हाम्रो आदरणीय गोपाल तामाङज्यू र उहाँको श्रीमती कुसुम तामाङज्यूको निवासमा हामीलाई मणि मोलम गर्नु निम्त्याउनु भएको थियो र यसै अन्तर्गत चाहिँ हामीले मणि मोलम गर्ने क्रममा चाहिँ साङसेर्गेम गरेर घरलाई शुद्धिकरण गर्ने अनि उहाँहरूको जति पनि चिताएको कुराहरू चाहिँ पुरा होस् भनेर गुरु मोलमहरू गर्दै र उहाँको भविष्य सधैँ एकदम राम्रो होस् भन्ने हेतुले सम्पूर्ण मणि मोलम चाहिँ गरेर सक्यौँ हजुर। Thank you.
लासो, फ्याफुल्ला, ताशी देलेक। आज हामी यहाँ हाम्रो ज्वाइँ गोपाल तामाङ र कुसुम छोरीको घरमा थुजे छेम्पोको आयोजनामा हामीले आज साङसेर्गेम गऱ्यौँ। आजको कार्यक्रम अति नै सफल भएको, अति नै मिठास तरिकाले हामीले पाठ पूजाहरू गरेको र यसले हामीले जुन पूजापाठ गरेकोले यहाँ छोरी ज्वाइँको उत्तरोत्तर भविष्यको कामनासहित सम्पूर्ण प्राणी जगतलाई सुख शान्ति होस् भन्ने हामी कामना गर्दै आजको मणि मोलमको कार्यक्रम सम्पन्न भएको म यहाँ घोषणा गर्छु। र आज जति पनि यहाँ उपस्थित हुनुभएको छ, यहाँहरू सबैलाई उपस्थित भइदिनु भएको खण्डमा मुरी मुरी धन्यवाद दिँदै यहाँहरू सबैको दिन सुख रहोस्। लासो, थुजेछे। Thank you.
फ्याफुल्ला, ताशी देलेक। आजको दिन हाम्रो लागि खुसीको खबर। यहाँ थुजे छेम्पोले गरिदिनु भएको माने मोलममा आज साङसेर्गेम पनि परेको थियो र हाम्रो घर 2 वर्ष भयो रेनोभेसन भएको। त्यसपछिको आजको यो कार्यक्रमले शुद्धि गर्ने अवसर प्राप्त भयो। साथसाथै उपस्थित सबै युल्बाहरूले पनि पुण्य प्राप्त गर्नुभयो र हामीले पनि प्राप्त गऱ्यौँ। र यो अवसरको लागि म थुजे छेम्पो मणि छोक्पा परिवारलाई धन्यवाद दिन चाहन्छु।